थियो, न राजीव भाइलाई बचायो।
ए सुन गरिमा, तेरो भाइलाई पागलखाना लिएर जा। तेरो भाइ पुरै बौलाइसक्यो।
कसलाई धम्की दिएको हो तिमीले? कसलाई धम्की दिएको?
त केही दिनको लागि आमाकैमा गएर बस क्या। फेरि त यहाँ बसिस् भने त्यो दिलीपले तँलाई तङ गरेको गरेकै गर्छ। त आमाकोमा गएर बसिस् भने त्यो दिलीपले त तेरो पछि लाग्न छाड्छ होला नि।
अरे राजीव, तिमी त यहाँ पो रहेछौ। मैले तिमीलाई खोज्दा खोज्दा हैरान भएँ।
अनि निकिता, कहाँ जान लागेको तिमी? झोला सोला बोकेर हिँडिरहेछौ त।
म त हजुरआमाको घर हिँडेको नि राजीव।
त्यस्तो केही काम थियो र?
त्यस्तो केही काम थिएन, जानुपर्ने अवस्था आयो। ल ल राजीव, म अब जान लागेको, तिमी राम्रोसँग बस है। ल अहिले म गएको, राम्रोसँग बस फेरि।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ।
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ।
राजीव, के हेरेर बसेको नि?
त्यस्तो केही पनि होइन।
राजीव, मैले तिमीलाई पहिला प्रपोज गरेको थिएँ नि, यस किन हो?
मैले यस बारेमा केही सोचेकै छैन साइरा।
के राजीव, तिमी मलाई मन पराउँदैनौ हो? म नराम्री छु?
कुरा त्यस्तो होइन साइरा।
भन नि त, कुरा के हो? के तिम्रो अर्कैसँग लभ छ राजीव?
छैन।
छैन भने मेरो प्रपोज एक्सेप्ट गर न त।
हेर साइरा, अहिले हाम्रो इक्जाम आउँदैछ, प्लिज पढाइमा फोकस गर। अहिले हाम्रो पढ्ने उमेर हो, तिमी पनि राम्ररी पढ। म तिमीलाई मन पराउँछु या पराउँदिन त्यो मलाई नै थाहा छैन। म तिमीलाई सोचेर जवाफ दिउँला है। तिमी अहिले यहाँबाट जाऊ।
ल राजीव, म अहिले गएको, तिमी फेरि सोचेर जवाफ देऊ। म तिम्रो प्रतीक्षामा छु।
किन होला जसले मलाई मन पराउँछ, माया गर्छ, त्योतिर मेरो मनै गइरहेको छैन। मेरो यो मन कसैको माया पाउन तर्पिरहेको छ। हुन त साइरा त नराम्रो केटी पनि होइन।
को हो?
चिन्नु त को हो?
रसु हो? निकिता, तिमी खबरै नगरी आयो त मेरी नातिनी।
तपाईँलाई मैले सरप्राइज दिएको नि आमा।
तिमीले मलाई सरप्राइज दिएको? पक्का तिमीलाई पनि म सरप्राइज दिन्छु मेरी नातिनीलाई।
अनि सुन्नु न आमा, मेरो बाबा मम्मीले फोन गर्नु भएको छैन तपाईँलाई?
छैन त नानी फोन गरेको। तिम्रो बाबा आमाले त मलाई फोनै गर्दैनन्।
हो र, मलाई पनि आमाले कति झुकाइसक्नु भयो, आउँछु आउँछु भन्नुहुन्छ, कहिले आउनुहुन्न।
मलाई नि कहिल्यै फोन गर्दैनन्। तिम्रो बाबा आमा कस्ता है।
ल ल आमा, यो कुरा छोडिदिनु अब।
ल लामखुट्टेले खायो होला, भित्र गएर कुरा गरौँ ल। मेरी नातिनीलाई भोक लाग्यो होला, के खान्छौ तिमी भन त?
आमा, म त चाउचाउ खान्छु।
चाउचाउ, बिस्कुट यी प्याकेटका चिज खानुहुन्न है, तिमीलाई हानिकारक गर्छ। बरु मेरी नातिनीलाई म दुध बनाएर ल्याइदिन्छु।
हस्।
किर्नी, यहाँ बस त।
के भयो दिलीप दाई?
किर्नी, तिमीले निकिताले देखेको छौ?
छैन, मैले निकितालाई देखेको। साँच्ची दिलीप दाई, तपाईँले त निकितालाई मन पराउनुहुन्छ रे त।
गाउँमा त्यस्तै हल्ला चलिरहेको छ कि तपाईँ साँच्चीकै निकितालाई मन पराउनुहुन्छ?
ओ किर्नी, म निकितालाई माया गर्छु, मन पराउँछु, तर उसले भने चाहिँ मलाई माया नै गर्दैन। उसले खालि मलाई इग्नोर मात्र गर्छ। किर्नी, तिमी सक्छौ भने मेरो र निकिताको लभ मिलाइदेऊ, त्यो मार्फत म तिमीलाई 5 रुपियाँ दिन्छु।
ल ल, म निकितालाई भेटेँ भने भनिदिउँला। म पनि गएको बोयफ्रेन्डलाई भेट्न।
आइज आइज। ओइ, तिमीहरूले निकिताले देखेको छौ?
अह, हामीले देखेकै छैन।
दिदी, तेरो र निकिताको लभ को परेको छ हो? हो, लभ परेको छ।
दिदी भोट कहिले खाने?
होला नि बिहे भएपछि।
हेर हेर, स्कुलको फर्स्ट विद्यार्थीको हालत। पहिला त कति राम्रोसँग पढ्थिस्, जा अब एउटा काली केटीको लागि आफ्नो जिन्दगी नै बिगारिस् होइन? दिलीप, म तेरो यो अवस्था देखेर साह्रै नै दुखी छु। यो तेरो पढ्ने उमेर हो, लभ गर्ने उमेर होइन। आफ्नो भविष्य बना भाइ।
मेरो भविष्य वर्तमान सब थोक त्यही निकिता हो दिदी, त्यही निकिता। तर निकिता घरमा छैन दिदी, कहाँ चाहिँ गयो होला? मैले उसलाई देख्न नपाउँदा त म त छटपटीले मर्न लागिसकेँ दिदी, मर्न।
होइन, यो कस्तो माया हो भाइ, जहाँ दुःखै दुःख छ। होइन, तैँले त्यो केटीमा त्यस्तो के देखिस् हँ, जसको लागि मरिहत्ते गर्छस्?
त्यो केटी त मेरो ज्यान हो दिदी, ज्यान। मेरो शरीर यता छ, तर मेरो मन त्यही निकितातिर छ। जबसम्म म उसलाई भेट्दिनँ तबसम्म मेरो मनलाई शान्ति मिल्दैन दिदी, शान्ति। कहाँ गयो होला त्यो निकिता? जसरी भए पनि उसलाई म खोजेर नै छाड्छु। गएको दिदी म।
दिलीप, तँ अहिले कहाँ जान लागेको?
मेरो खोजी नीति नगर दिदी त। म जहाँ जान्छु मलाई खुस हुन दे। मैले गएको। रसु, निकिता खोइ?
तिमीलाई चाहिँ फेरि निकिता किन चाहियो नि? हँ?
भन न।
निकिता अमेरिका गएको छ बाबा मम्मीलाई भेट्न। अब भयो, तिमी अब जाऊ। जाऊ भनेको सुन्दैनौ?
के रे, निकिता अमेरिका गएको छ रे? रसु, अमेरिका कहाँबाट जान्छ?
अमेरिका? अमेरिका त बस चढेर जान्छ। अब भयो, तिमी पनि जाऊ अमेरिका बस चढेर निकितालाई भेट्न। म केही पनि भन्दिनँ, जाऊ।
ए हो र रसु, म पनि अमेरिका जान्छु बस चढेर निकितालाई भेट्नलाई।
ल ल जाऊ जाऊ न।
म अब गएको।
यो त साइको मेन्टलै रहेछ भनेको। स्कुलको फर्स्ट विद्यार्थीले यसलाई पनि स्कुलको फर्स्ट विद्यार्थी भन्छ। यसलाई त केही थाहा छैन रहेछ। अमेरिका त प्लेन चढेर पो जान्छ त, कहाँ बस चढेर जान्छ।
ओइ दिदी, अमेरिका कताबाट जान्छ?
अमेरिका प्लेन चढेर जान्छ, यति पनि थाहा छैन गोरु?
त्यो त थाहा छ।
थाहा छ भने किन सोधेको त मलाई?
मैले त सोचेको थिएँ अमेरिका नेपालकै गाउँ होला भनेर।
त अमेरिका, जापान, कोरिया पनि थाहा नपाउने होइन तैँले पढ्छस् के? यही भाटाले तेरो गिदीमा हानौँ। निकिताको मायामा तेरो दिमाग सब गोल भइसक्यो। जा गएर भाँडा भाँड, म खाना पकाउँछु।
भ्याउँदिन है।
खाना मात्रै भइसिन्छ, महाराज भएर गाउँतिर डुल्न। म छँदैछु नि सबै काम गर्ने।
आज मेरी नातिनी निकिताको जन्मदिन। म निकितालाई आज जन्मदिनको सरप्राइज दिन्छु। मलाई कसरी सरप्राइज दिन्छ मेरी नातिनीले, म नि त्यसै गरी सरप्राइज दिन्छु नि मेरी नातिनीलाई। निकिता, मरे मरे मरे, आया नातिनी, आयो मरे नि मरे, आया मरे।
आमा, आमा, के भयो तपाईँलाई? आमा, आमा, आमा उठ्नु न, आमा, आमा, आमा उठ्नु न, आमा। के भयो क्या आमा, तपाईँ उठ्नुहोस् न,
के हो के हो मलाई?
म एम्बुलेन्स बोलाउन आउँछु है।
मलाई केही पनि भएको छैन। मैले तिमीलाई सरप्राइज दिएको, मलाई कसरी सरप्राइज दिएकी थियौ? कम्ती त म पनि कहाँ छु र, बुझ्यौ? तिमीलाई तिम्रो जन्मदिन थाहा थिएन?
मलाई मेरो जन्मदिन त थाहा थियो आमा, तर तपाईँले यसरी सरप्राइज दिनुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन। मेरो त सातै उड्यो।
मैले तिम्रो मन जाँचेको, मेरो नातिनीले मलाई कति माया गर्छ भनेर।
देख्नुभयो त आमा, म तपाईँलाई कति माया गर्छु।
धेरै गरिदिरहेछिन् मेरी नातिनीले।
मैले जितेँ है। दिलीप के भयो, बस न।
ओइ सुगम, निकिता त अमेरिका गयो रे यार, कस्तो टेन्सन भयो यार।
के रे, निकिता अमेरिका गयो रे? होइन होला।
ए त्यो निकिता त हजुरआमाको पो जान्छु भनेपछि त।
तँलाई कसले भनेको गुइठे?
त्यो निकिताको दिदी हुनुहुन्छ नि, निकिताको दिदीले भन्नुभएको मलाई त।
ए भनेपछि निकिता हजुरआमाकोमा गएको रहेछ। त्यो रसुले मलाई चिट गर्यो। जसरी भए पनि म पनि त्यो निकिताकै गाउँ जान्छु। निकिताले म हर हालतमा आफ्नो बनाउँछु, आफ्नो।
छोड्दे यार, तैँले जबरजस्ती गरेर निकितालाई कदापि पाउन सक्दैनस्। माया भनेको दुईतर्फी हुन्छ, तैँले मात्र माया गरेर भयो, निकिताले नै माया गर्नु पर्यो, अनि पो माया हुन्छ।
तिमीहरू जेसुकै भन, मलाई मतलब छैन। त्यो केटी मेरो ज्यानको औषधि हो। म ऊ बिना तडपिएर बाँच्न सक्दिनँ। प्लिज मलाई उसको गाउँ लिएर हिँड।
सुन दिलीप, तँदेखि निकिता इरिटेट भएछ, तँ देख्नु बित्तिकै टाढा टाढा भाग्छ, अनि त्यस्तो मान्छेको गाउँ हामी किन जाने?
यदि तिमीहरूले मलाई साथ दिँदैनौ भने तिमीहरू मेरो साथी होइनौ। साथी भनेको त दुःख सुखमा साथ दिने हुनुपर्छ, तर तिमीहरू मलाई दुःख पर्दा पनि साथ दिँदैनौ है।
त्यसो नभन्न दिलीप, तँ त हाम्रो साथी हो, तँलाई हामीले साथ दिँदैनौ पनि भनेको छैनौ नि।
यदि तिमीहरू मेरो साथी हो भने मलाई निकिता खोज्न सहयोग गर।
हिँड्न त, हामी दुईजना तँलाई सहयोग गर्छौँ। ओइ गुइटे, हिँड्न छिटो।
भो म त जान्न, मेरो घरमा त कति धेरै काम छ।
ओए, तँ मेरो साथी होइन?
हो हुन त
अनि जाम हिँड्न त।
मलाई मम्मीले पिट्नुहुन्छ।
तँलाई दुःख पर्दा म पनि त सहयोग गर्छु नि।
हो भनेको।
हुन त जाम हिँड, छिट्टै आऊँ है त, छिट्टै आउनुपर्छ नि त्यहाँ।
ल ल ल ल ल। ओ यही हो निकिताको गाउँ।
गाउँ त हो केटा, निकिताको घर कहाँ हो हामीलाई थाहा नै छैन। अब चुप लागेर हिँड, घर खोज्नुपर्छ त्यसलाई।
नसपाती।
कहाँ चाहिँ होला है त्यो?
यतै होला नि कतै।
ओइ कति राम्रो रुखमा हेर्न कागहरू बसेको।
वाउ, राम्रै रहेछ यार गाउँ त।
उ हेर त आँप फलेको।
अह,
यहाँ त फलफुलहरू टन्नै रहेछ त।
हो त।
नसपाती नि भेटी।
यहाँ त तिम्रो छ यार। बिस्तारै हिँड्न। आमु ल ल ल के हो यो? आमु कहाँ हो निकिता घर कहीँ थाहा छैन।
हेर खोज त।
हेर दिलीप, निकिताले गाउँभरि खोइसक्यो, कहीँ पनि छैन। अब त घर जाऊ है।
ला, मैले त मम्मीले मार्नुहुन्छ।
चुप, तैँले कति टेन्सन दिएको है मलाई। जा अब त एउटा केटीको लागि कति मरिया चाहिँ गर्छस् हँ?
हेर सुगम, तेरो लागि त्यो केटी जाब होला, तर त्यो मेरो लागि ज्यान हो ज्यान।
संसारमा मैले धेरै चिज देखेँ, तर तँ जस्तो मायामा पागल हुने मान्छे असम्म पनि देखेको थिइनँ। मैले भनेको सरकसँग मान गरिन्।
तिमीहरू जाऊ, म निकितालाई भेटेर मात्र आउँछु।
सुन दिलीप, त मैले भनेको मान त, सरकसँग गरिन्। जिन्दगीमा केटी मात्र सब थोक होइन।
तर मेरो लागि सब थोक हो। अब भयो।
त्यसो भए त घर जाँदैन छैन?
अँ, जान्न।
त्यसो भए हामी दुईजना जाउँ, मलाई त मम्मीले मार्नुहुन्छ।
हिँड।
ओइ दिलीप, आइज जाम।
छाड्दै यो जाँदैन, यसलाई केटी भए पुग्छ।
हे प्रभु, कहाँ चाहिँ गयो होला त्यो निकिता?
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ।
तिमीलाई नै माया गरी तिम्रै बन्नु।
छ्या, कस्तो पानी प्यास लाग्यो। यता कतै कसै घरमा पानी दिन्छन् कि पिउन जानु पर्यो।
तिमीमै गयो यो मन, तिमीलाई नै दिए जीवन।
तिम्रो त्यो स्पर्शमा मायाको धुन गुन्जन्छन्।
ए हजुर, घरमा को हुनुहुन्छ? मलाई कस्तो पानी प्यास लाग्यो।
को यो ढ्याङढ्याङ पार्ने? यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् ल। यदि तपाईँहरूले हाम्रो भिडियोलाई लाइक गरिदिनु भयो भने नि हामी झन् राम्रो राम्रो भिडियो लिएर आउँछौँ के।
र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनुहोस् है।